Guys, welcome back again. फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेको छौँ तपाईँहरूको माझमा। आज चाहिँ हामी फेरि पनि मेची खोला छठ पूजामा आएको छौँ। बिहान, अहिले बिहानको कति 3 बजेको छ, लगभग 3 बज्न लाग्यो चाहिँ। सो अब चाहिँ हामी जाँदैछौँ। अनि यहाँनिर चाहिँ यस्तो बबाल गेट छ है। दोर्जु निद्रा लागेको छैन?
छैन। कस्तो भएछ भाइ? एकचोटि हेर।
बाटोमा चाहिँ लाइट हालेर सब बब्बाल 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 भन्दा नि सेम, सबै प्रायः सेमै रहेछ है। बाटैभरि लाइटिङै लाइटिङ।
यताबाट पनि कति राम्रो देखिन्छ, उतापट्टि देखेर हेर त कस्तो राम्रो देखिन्छ है।
त्यहाँ गीत बजाइरहेको रहेछ त माथि त। राति नै आउनु पर्दैछ, अलि ढिलो आयो। यतैबाट जाने।
माथि पुलमा गएर बसौँ न अहिले।
ओए दोर्जे, ओए दोर्जे माथि आइज।
त्यता होइन।
यता माथि, यताबाट जाने। स्कुटर चाहिँ धेरै पर राख्यो, फेरि ल्याउनु दिएन है।
अह, कहाँ देख्छ त, यता त देख्दैन।
यता चाहिँ तल बगरतिर जाने बाटो, अनि यता माथिबाट चाहिँ पुलतिर जान्छ। हामी चाहिँ पुलमा गएर यसो अब उज्यालो भइन्जेल बस्ने, यसो अब स्काई सर्ट्सहरू पड्काउँछ आकाशमा, स्काई सर्ट्सहरू पड्काएको हेर्ने, त्यसपछि हामी चाहिँ फर्किने। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा, मन परे पनि नपरे पनि लाइक चाहिँ गरिदिनु होला। सो अनि भिडियो कस्तो भयो कमेन्ट गरिदिनु होला है। अनि अरू त मैले भन्नै पर्दैन, तपाईँहरू ज्ञानी हुनुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु। यहाँ चाहिँ बाटो डेन्जरै रहेछ फेरि हो। हामी चाहिँ टक्क लगाएर अब चाहिँ बगरमा आइसक्यो है। यसो हेर्नलाई बब्बालै भ्यू छ। यहाँ चाहिँ बलुन फुलिरहेछ मरे मरे हो। अब चाहिँ हामी चिया खान जान लाग्यो, बिहान जाडो छ अलिअलि चाहिँ। अनि यहाँ चाहिँ कालो चिया पाकिरहेछ। कति ग्लास खानु हुने आज?
60 समूहका सदस्यहरू जहाँ हुनुहुन्छ चाँडो हाम्रो स्थलमा उपस्थित भइदिनु होला। 60 समूहका सदस्य साथीहरू हाम्रो स्थलमा यथाशीघ्र चाँडो उपस्थित भइदिनु होला।
चिया चाहिँ मिठो लगाएर पकाउँदैछ यत्रो यत्रो भाँडामा। यो मेलामा आउने सबैजनालाई चिया चाहिँ वितरण गरिँदो रहेछ। त्यो चाहिँ एकदम राम्रो लाग्यो। गाइज हामीले चाहिँ चिया पाइसकेको छौँ। त्यहाँनिर भिड भएर हामीले भिडियो गर्न पाइएन। हामी चाहिँ यहाँ चिया खाएर बसिरहेछौँ। आसु चिया कस्तो छ?
कति मिठो छ नि बिहान बिहान चिया मिठो छ नि।
चिया कस्तो छ दाइ?
मिठो छ है,
अब यहाँ के के हालेको छ? गुरिया नुन, त्यस पछाडि मरिच हालेर सुप उमाले झै उमालेको चिया कति मिठो त।
कत्रो कत्रो बातामा पकाउँदो रहेछ हो। चिया चाहिँ मिठो छ है गाइस।
यहाँ गिलास कति छ यहाँ
हेर्नु न चिया खाने भिड, आम्मामामा हो। ओह दोर्जे आउँदैछ फेरि चिया बोकेर अघि घोप्टाएर। दोर्जु भुइँमा राख थचक्कै,
श्रद्धालु भक्तजनहरू,
तातो भयो भने भुइँमा राख्न।
छठ पूजा लागिरहेको ठाउँमा अहिले दर्शनार्थीहरूको भिड बढ्दै गइरहेको छ। यो भिडमा विभिन्न
चेस चेस।
खाले गतिविधिहरू हुन सक्छन्। त्यसमा तपाईँ भक्तहरू स्वयं सचेत र सतर्क रहनुहोला।
चिया चाहिँ बब्बाल के बब्बाल।
तपाईँहरू सबैजनालाई हामी जानकारी गराउन चाहन्छौँ, शिवशिष्ट परिवार भद्रपुरद्वारा आयोजना गरिएको निःशुल्क तातो पानी तथा चिया वितरण कार्यक्रम भइरहेको छ।
यहाँ चाहिँ मेलामा चाहिँ माइजूलाई पनि भेटेको छु।
तपाईँहरूको लागि तातो पानीको पनि व्यवस्था गरिएको छ। यदि तपाईँहरूलाई तातो पानी पिउन इच्छा छ भने यहाँ तपाईँहरूले सम्पर्क
माइजूहरू चाहिँ ट्र्याक्टरमा आउनु भयो है।
ट्र्याक्टरमा आएको नि त हामी त।
गर्न सक्नुहुन्छ।
माइजू बिस्तारै कार किन्नुपर्छ। म कुदाउँछु है।
ओ भाइ, हेलो भाइ, ओ प्यारो भाइ, यो भाइलाई बोलाउनु। बाबा आगे जाऊ रे चुरोट खानलाई।
को हो दोर्जे? को को हो?
हाम्रो कोरियन भाइहरू पनि आइपुग्नु भएको छ हाम्रो स्टलमा। गगल्याम टपको राजाहरू आउनुभएको छ नक्कली गाउन लाएर।
को क्यामेरा त बब्बाल आयो त। सेटिङ नमिलाएर रहेछ नि अहिले त क्यामेरा बब्बाल आयो त।
के अरे?
सेटिङ नमिलाएर रहेछ नि अहिले त क्यामेरा त बब्बाल आयो त। अब
पावन अवसरमा तपाईँहरूको लागि निःशुल्क चिया तथा पानी वितरण भइरहेको छ। सबैजनालाई आएर ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता चाहिँ पुरै स्काई सर्ट्स पड्काइरहेको छ यो खोलाको डिलमा। त्यो पूजा गर्न आउनेहरूले होला। हामी चाहिँ जाँदैछौँ। अब हामीले त लिएर आएको छैन, जे होस् हेर्ने अनि चित्त बुझाउने। दोर्जे चाहिँ मलाई नि किन्दै गर्दै थियो। अब
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो चिया वितरण कार्यक्रम भइरहेको छ।
ऊ परतिर पनि ओहो।
चिसो चिसो मौसम छ, चिसो परेको चिया पिएर जानु होला आउनु भाइ। चिया भाइ छ।
कहाँ घुमेर आयो?
हजुर
कहाँ घुमेर आएको?
त्यहीँ हेरेर आएको। फोटो खिच्नलाई एउटा सजाएको रहेछ त्यहाँ पनि यस्तो। त्यहाँ चाहिँ बत्ती हालेर त्यही पर ऊ त्यहाँ बलिरहेछ त।
गाइज अब चाहिँ हामी अहिले चाहिँ पुलमा छौँ है, अनि यहाँ स्केट सर्ट्सहरू पड्काइरहेछन्, हेर्दै बसिरहेछौँ। अब उज्यालो पनि हुन लाग्यो, लगभग कति बज्यो हो, 4:44 बज्यो, उज्यालो हुन लाग्यो। 6 बजीतिर चाहिँ हामी घर फर्किन्छौँ होला। कस्तो राम्रो पड्किरहेछन्।
अहिले चाहिँ 4:30 भएको छ बिहानको। अब घाम झुल्केपछि चाहिँ छठ पूजा सुरु हुन्छ। अहिले चाहिँ यसो मेला मात्रै लागिरहेको छ, सबै तयार पारिरहेका छन् पूजा गर्ने सामानहरू।
यहाँ पुलमा भिड फेरि खतरा छ। ओहो हो, के को भिड हो यस्तो हो। म चाहिँ फेरि खासमा रातभरि सुत्या छैन, निन्द्रा लागिरहेछ। घर जाउँ न भनेको, जाने बेलै भएको छैन। घाम निस्केपछि पूजा गरेर जाने भनेको। यसो बस्ने पर्खिने, अब कति बेला पूजा सकिन्छ अनि जाने। त्यहाँ ल्याम्पहरू कस्तो मजाले बालेर उडाइरहेछ। यो चाहिँ ल्याम्प हो, मतलब के भन्छ होला आज ऊ त्यो बलेर गइरहेको।
कुनलाई? ऊ यहाँ तल एकजना अङ्कल आउँदै हुनुहुन्छ नि, त्यसरी नाप्दै नाप्दै त्यो भिडियो पनि गरौँ न टालेर।
खै कहाँ हो, कहाँ नाच्दैछन्?
कति भुक्यो त्यहाँ तल, कति भुक्यो।
ए
पितृहरूको उद्धारका लागि रु 505 रुपियाँ सहयोग गर्नु भएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा पुरा गरून्। जय छठी माता की। अनिता परमानिक भद्रपुर, अनिता परमानिक भद्रपुर, उहाँले छठ माताको नाममा रु 55 रुपियाँ सहयोग गरिदिनु भएको। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा पुरा गरून्। जय छठी माता की। प्रकाश अनि छठ माताको नाममा रु 150 रुपियाँ सहयोग गर्नुभएको। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठ माताले पुरा गरून्। जय छठी माता की। जय माता की।
ड्रोन उडाइरहेछ कसले हो? यो चाहिँ ड्रोन हो, ड्रोन यहाँ नजिकै आयो।
यसरी यस छठ पूजालाई कमिटीलाई सहयोग गरिदिने सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज 7 दिन छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठ माताले आज पुरा गरून्। जय छठी माता की। आरोही आचार्य उहाँले छठ माताको नाममा रु 110 रुपियाँ सहयोग गरिदिनु भएको। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको आज मनको इच्छा छठ माताले पुरा गरून्। जय छठी माता की।
कल गर न, कल गर।
दर्शन भट्टराई भद्रपुर 10 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनु भएको। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको आज मनको इच्छा पुरा गरून्। जय छठी माता की।
भट्टराई भित्ता नम्बर 8, भूपेन्द्र भट्टराई भित्ता नम्बर 8, उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्। उहाँले सोचेको आज मनको इच्छा छठ माताले पुरा गरून्। जय छठी माता की। मिना थापा मगर भद्रपुर 4, मिना थापा मगर भद्रपुर 4, उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्। उहाँले सोचेको आज मनको इच्छा छठी मैयाले पुरा गरून्। जय छठी माता की।
मान्छे हरायो अरे।
यज्ञ अधिकारी अजित काले मगर हो, अजित काले मगर महेशपुर 4, अजित काले मगर, अजित काले मगर भद्रपुर 4, काले मगर उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्। उहाँले सोचेको आज मनको इच्छा छठी मैयाले पुरा गरून्। जय छठी माता की। यज्ञ
योभन्दा अगाडि चाहिँ हामी पुलमाथि थियौँ, अब चाहिँ हामी पुल मुनिबाट झरिसकेको छौँ। अब मेरो छोरा चाहिँ उहाँ खेल्दैछ। अब त्यहाँ गएर लिएर चाहिँ हामी केही छिन पछाडि तल खोलामा जानेछौँ अनि
नाममा रु 205 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्।
पूजा गर्नेछन् सबैजनाले।
उहाँले सोचेको मनको इच्छा आज छठी मैयाले पुरा गरून्।
अनि हेरेर हामी पूजा सकेपछि घर फर्किनेछौँ।
जय छठी मैया की। शङ्कर लिम्बू ज्यामिनगढी, शङ्कर लिम्बू ज्यामिनगढी, उहाँले छठ माताको नाममा रु 120 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्। उहाँले सोचेको मनको इच्छा आज छठी मैयाले पुरा गरून्। जय छठी मैया की।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी 105 सागर हरिजनज्यूबाट हामीलाई प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै सबैजना सहयोगी दाताहरूको
मेरो छोरा चाहिँ उहाँ खेलिरहेको छ, त्यहाँ जाँदैछौँ हामी चाहिँ अहिले।
हजुरहरूको लागि र सबैजनालाई चिया पनि पिएर पानी पिएर जानु हुन भन्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। आफ्नो सेवाको मौका दिनुहोला तपाईँहरूले।
यता चाहिँ एकदमै रमाइलो मेला पनि छ साथीहरू। खोइ भाइ छ त्यहाँ? छ कि छैन? यहीँ हो त त्यो खेल्छु भनेको, कहाँ गएछ? त्यो यता माथि त छैन होला त। अँ, मेरो छोरा चाहिँ खेल्ने ठाउँमा खेल्छु भन्दै थियो, अनि अहिले चाहिँ यहाँनिर चाहिँ रहेन रहेछ ऊ चाहिँ। अब जे होस्, अब खेलिसकेर चाहिँ तल पूजा गर्ने ठाउँमा गइसक्यो होला। अनि हामी चाहिँ साथीहरू त्यतै जाँदैछौँ। अहिले चाहिँ भेटिनँ मैले चाहिँ उसलाई चाहिँ।
सेवा गर्ने मौका दिनुहोला।
अब हामी तलै जानेछौँ।
भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल मेरो छोरा चाहिँ यहाँनिर रहेछ, खेलिसकिस् अनि?
र गोप्य दान पनि भयो, हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
कति खेलिस्?
र चिया पनि लिएर जानु होला भन्दै काउन्टरमा तपाईँहरूले भिड नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
कति बेला निस्केको? ए कनि अनि के के खेलिस्?
अलिकति अगाडि बढिदिनु होला चिया र पानी लिइसकेपछि।
कुन त्यहाँ उफ्रिने मात्रै?
र तपाईँहरूले आफ्नो व्यवसायको नाममा हामीलाई सहयोग गरिराख्नु भएको छ, कतिले आफ्नो आमा बुवाको नाममा।
उफ्रिने मात्रै? सबै खेलेको? अब खुसी भइसक्यौ खेलेर?
भोक लागिरहेको छ, उफ्रिँदा।
हे भगवान्, भोक मात्रै लाग्छ
हामीलाई भर्खरै फुलकुमारी राजवंशीज्यूबाट सहयोग प्राप्त भएको छ।
दुईजनालाई नै भोक मात्रै लाग्दो रहेछ जति बेलै।
लेखना चोकबाट हुनुहुन्छ उहाँ, उहाँले नगद रु 105 हामीलाई सहयोग गर्नुभएको छ।
जाउँ अब उता पूजा गर्ने ठाउँतिर। ल
आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
सो गाइस अब चाहिँ हामी यहाँ गएर फर्किहाल्ने हो है। अनि हामी चाहिँ यता जाँदैछौँ हेर्नलाई। अब पूजा अहिले नै त पूजा गर्दैन होला, जे होस् अब चाहिँ हामी निस्किन आँटेको। सो त्यसैले यता आएको हेर्न। यहाँ हेर्नु त ओहो, फलफुल बोकेर कहाँदेखि आउनुभएको होला, गाह्रो छ हो भगवान्लाई पुज्नु पनि। डढिसक्यो,
उड्दैन त अनि, कति मजाले उड्ने, हावा नै गएन क्या त्यो।
डढ्यो नि त नि।
उड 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 गयो त खेल्यो, भोक लाग्यो, खेल्यो, भोक लाग्यो, अनि खेल्यो, अनि त्यस पछाडि भोक लाग्यो होइन, जति बेला भोक लाग्यो।
दोर्जेलाई भोक लाग्यो अरे, उसको मम्मीले खेल्यो भोक लाग्यो, खेलो भोक लाग्यो भन्दैछ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, टक्क बनाएको। यहीँ हो पूजा गर्ने ठाउँ चाहिँ। अब पूजा गर्ने टाइमै भएको छैन, अब एकछिन हेर्ने अनि एकछिन हेर्ने होइन, अब गइहाल्ने हो। खै
डेभिड लो।
अञ्जली खै, अञ्जली यता चाहिँ पूजाको लागि पुरै रेडी भइरहेको छ। आँसुले मलाई नि फोन गर्नु भएको रहेछ,
ए
फोन गर्नु भएन तपाईँले?
गरेको उठाएन खै, मेरोमा त भएन। भाइ भाइ दोर्जे आऊ त।
हजुर आँसु, अँ फर्किन लागेको, फर्किन लागेको।
ऊ रौनकले पूजा गर्दै
यहाँ चाहिँ दोर्जेको साथी भाइ पूजा गर्दैछ।
भाइ, रौनकले पूजा गर्दैछ।
पानी त नजानु भन्नुभएको छ बाबाले।
अन्त पानीमा जानु हुँदैन।
यसलाई यहाँ चाहिँ बोलाउनु भयो।
रौनकले बत्ती बाल्दैछ देख्नु। रौनकको बाबा हजुरबा
कहाँ गएको?
नजाऊ नजाऊ त।
ओए कहाँ गएको? कस्तो राम्रो पड्किने हौ।
अझै पूजा गर्ने बेला भयो। पड्काएको पड्काएकै पड्काएको पड्काएकै पड्काएको पड्काएकै। ओहो हो, आम्मा। अब चाहिँ घर जाने बेला पनि हुन लाग्यो।
अब एकछिन पछाडि हामी चाहिँ उतातिर जाँदैछौँ एक खण्ड घुमेर। अब बहिनीहरूलाई भेट्ने प्रयासमा छौँ।
छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा आज छठी मैयाले पुरा गरून्। जय छठी माता की।
गाइस फाइनली यहाँ आँसुलाई पनि भेटियो। अघिदेखि फोन गरेर खोज्या खोजे खोज्या खोजे। कति बेला आउनु अब?
उहाँले सोचेको इच्छा छठी मैयाले पुरा गरून्।
हजुर
मैले त झर्नाको लुगा देखेरै चिनेको क्या।
उहाँलाई त अघि देखेको नि मैले, अब अघि त्यहाँबाट देखिरहेको थिएन।
कहिले? ए अनि यिनीहरूसँग चाहिँ भर्खर भेट हुँदैछ हाम्रो
उहाँले छठ माताको नाममा 120 रुपियाँ सहयोग दिनुभएको छ।
अहिले।
छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठी
अब उज्यालो पनि भइसक्यो।
कति बेला जानुहुने?
मैयाले पुरा गरून्। जय छठी माता की।
कति बेला जानुहुने भने?
कृष्ण श्रेष्ठ गोविन्द श्रेष्ठ भद्रपुर छठ माताको नाममा रु 500 रुपियाँ सहयोग दिनुभएको छ।
हामी त गएको।
छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठी मैयाले पुरा गरून्।
ऊ घाम निस्क्यो त। ए होइन त रहेछ, यहाँ त घाम जस्तो देख्यो नि त।
घाम होइन बत्ती हो।
असफी दास उहाँले छठ माताको नाममा रु 108 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठी मैयाले पुरा गरून्। जय छठी माता की। डेभिड भट्टराई धनुषपुर जन्मदिनको उपलक्ष्यमा उहाँले छठ माताको नाममा रु 120 रुपियाँ सहयोग दिनुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरून्, उहाँले सोचेको मनको इच्छा छठी मैयाले पुरा गरून्। जय छठी माता।
अब चाहिँ गाइस हामी घर फर्किँदै हो है। हामी कहाँ राति 2 बजीतिर आएको मान्छे, अहिले उज्यालो भइसक्यो छर्लङ्गै। अब घर पनि जानु पर्यो, मेलामा डुलेरै मात्र पनि हुँदैन, अब घर जाने हो, यसो काम हुन्छ।
सजिलो हुन्छ नि पुलमा खिच्न।
गाइस अब चाहिँ हामी फर्किन लागेको हो। अघि यहीँबाट गएको थियौँ, अब यहीँबाट फर्किँदैछौँ। अब घर जाने बेला पनि भयो, राति 2 बजीतिर आएको। अब बिहान छर्लङ्गै उज्यालो भइसक्यो। सो अब चाहिँ हामी फर्किँदैछौँ छठ पूजा हेरेर। अनि यहाँ पार्किङमा स्कुटर थियो, स्कुटर निकालेर अब जान लागेको छौँ। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै
हामी चाहिँ यहाँ स्कुटी पार्किङ गर्ने ठाउँमा आइपुगेको छौँ। अब हामी घर जान पनि लागेको। हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै हामी चाहिँ जाँदैछौँ। छठी मैयाले सबैको कल्याण गरून् भन्दै आजको लागि चाहिँ बाई बाई। फेरि पनि हामी आउनेछौँ है साथीहरू।
बाई बाई। हाम्रो भिडियो कस्तो छ हेरेर कमेन्टमा सजेस्ट गर्न नभुल्नु होला। दोर्जे बाई भन्दै।
बाई।